NepalNews.com. News from Nepal as it happens.
Nepali काँग्रेसका निष्ठावान नेता भीमबहादुर तामाङको शनिबार निधन भएको छ। हृदयघात भएपछि उपचारका लागि थापाथली स्थित नर्भिक अस्पताल लैजाँदै गर्दा 78 वर्षीय तामाङको बाटैमा निधन भएको बताइएको छ। बिहान मर्निङ वाकबाट फर्किएका तामाङलाई श्वासा बढेपछि अस्पताल लगिएको थियो। अस्पताल स्रोतका अनुसार तामाङलाई बिहान 8:45 अस्पताल ल्याई पुर्याउँदा उहाँको जीवनको कुनै लक्षण रहेको थिएन। उनलाई तुरुन्तै सीपीआर लगायत विभिन्न चिकित्सकीय प्रक्रिया गर्दा समेत उनमा जीवनको लक्षण नदेखिएपछि अस्पतालमा पुर्याएको केही बेरमै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। राणा शासन तथा निरंकुश राजतन्त्र विरुद्ध लामो संघर्ष गर्नुभएका तामाङले आफ्नो लामो राजनीतिक जीवन स्वच्छ राख्न सफल हुनुभएको थियो। तामाङ काँग्रेसभित्र इमान्दार नेता हुनुका साथै पूर्व कानून मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नु भएको थियो। 2014 सालमा नेपाली काँग्रेसको सदस्यता लिनुभएका नेता तामाङ पछिल्लो पटक नेपाली काँग्रेसको स्वतन्त्र खेमाबाट सभापति पदका प्रत्याशी हुनुहुन्थ्यो। पञ्चायतकालीन राजनीतिमा नेपाली काँग्रेसका नेता सुवर्ण शमशेरको नेतृत्वमा भएको सशस्त्र क्रान्तिका लडाकु रहेका उनी बीपी कोइरालासँगै 2036 सालको जनमत संग्रह अगाडि नेपाल फर्कनु भएको थियो। बीपीको प्रजातान्त्रिक समाजवादलाई मूल सिद्धान्त मान्ने उहाँ व्यवहारमा गान्धीवादी मानिनुहुन्छ। उहाँको सादा जीवन, सरल र पारदर्शी जीवनशैली काँग्रेस वृत्तमै नमुनाका रूपमा लिने गरिन्छ। उहाँको निधनपछि काँग्रेस सभापति सुशील कोइराला, उपसभापति रामचन्द्र पौडेल लगायतका नेता तथा कार्यकर्ताहरू नर्भिक अस्पताल पुग्नु भएको थियो। त्यसैगरी तामाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीर 12 बजेदेखि 4 बजेसम्म पार्टी कार्यालय सानेपामा राखिएको थियो। स्वर्गीय काँग्रेस नेता तामाङलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रीहरू, नेपाली काँग्रेस, नेकपा एमाले, एकीकृत माओवादी लगायतका विभिन्न दलका नेता तथा कार्यकर्ता, शुभेच्छुक, आफन्तजनहरू सानेपा पुग्नु भएको थियो। यसैबीच नेपाली काँग्रेसले नेता तामाङको निधनप्रति दुःख व्यक्त गर्दै शोक मनाउन पार्टी कार्यालयमा 3 दिन आधा झण्डा झुकाउने, औपचारिक कार्यक्रम नगर्ने र 13औं दिनमा 75 जिल्लामा शोक सभा गर्ने निर्णय गरेको छ। नेपाली काँग्रेसका नेता भीमबहादुर तामाङको निधन सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.